र आज हामी असार 15 मनाउन आँटेका छौँ कि छैनौँ भन त?
हो, साउन 13 गते आज हामी असार 15 मनाउँदैछौँ।
साउन 15मा के खान्छन् भन?
साउन 15मा खिर।
अनि हामी साउन 15मा के खाने?
दही चिउरा।
तर आज साउन 15 कति, आज कति हो भन त?
आज हाम्रो ठ्याक्कै साउन 13 गते।
गाइजहरू, आज चाहिँ हामी साउन 13 गते चाहिँ के खान लागेको छौँ भने दही चिउरा खान लागेको छौँ। धेरै पछि भन्दा पनि के धेरै पछि भन्नु, डेली दही त डेली नै खाइरहेछौँ, चिउरा चाहिँ आजभन्दा एक हप्ता अगाडि खाएको थियौँ। अब आज पनि दही र चिउरा नै खान लागेको छौँ। गाइज देख्न सक्नुहुन्छ यहाँ दही छ, यहाँ चिउरा छ। आज हामी दही चिउरा मस्तसँगले खाने विचारमा छौँ, म र कुमार भाइ है। अब त्यही हो गाइज, अब आज हामी खानाको सट्टामा दही चिउरा खाँदैछौँ। खाना खाँदा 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 वाक्क लागेर अब बेलुकाको खानामा अब खाना सट्टाको चाहिँ एकदम चाहिँ के होला त, अब पसलमा पाउने कुरा के हो भन्दाखेरि चाहिँ दही चिउरा। त्योभन्दा अरू चाहिँ फाल्टो चाहिँ अब जङ्क फुडहरू पाउँछ, त्यो अलिक खानु मन पनि पर्दैन, त्यसले खासै अब एनर्जी पनि दिँदैन। त्यो हुनाले गर्दाखेरि चाहिँ आज खानाको सट्टामा चाहिँ दही चिउरा नै खाने विचार गऱ्यौँ हामी दाजुभाइले। तपाईँहरू चाहिँ अब खाना खान मन नलाग्दाखेरि चाहिँ बेलुकामा अब जङ्क फुडहरू चाउमिन साउमिन मोमो सोमो यताउति इत्यादि, अब पिज्जा सिज्जा बर्गर अरू अरू के के खानु मनपर्छ, त्यो कुराहरू खानुभन्दा बरु दही चिउरा खानु स्वास्थ्यलाई पनि राम्रो गर्छ, सबै कुरालाई राम्रो गर्छ गाइजहरू। Thanks for watching, bye bye.